समाएर त्यसको ढुङ्गा पनि मैले रोकेको अनि मेरो टाउको फोड्ने वडा अध्यक्षको मुख पनि मलाई याद छ।
यो विषयमा यस्तो नहुनु पर्ने हो हैन। हातपातै गरेर समस्या समाधान हुँदैन।
हजुर।
उहाँलाई कानुनी हिसाबमा जस्तो हुन्छ कारबाही चाहिँ उहाँलाई अनिवार्य गर्नुपर्छ।
कानुनी हिसाबमा कति तोक्छ त्यही हिसाबमा त्यसलाई कारबाही हुनु पर्यो।
त्यसै गरी हामी उहाँकै नजिकको नातेदार हुनुहुन्छ। के छ तपाईँको जुन सुनिल खड्का भाइलाई जुन चोट लागेको छ, वडा अध्यक्ष जस्तो व्यक्तिले ढुङ्गाले प्रहार गर्नुभएको छ, घाइते अवस्थामा पुर्याउनु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
त्यो विषयमा के भन्न चाहन्छु भने त्यो नगर्नु पर्ने हो खास गरी, किनकि हामीले चुनेको व्यक्ति हो होइन, सबभन्दा सिधा सादा भनेर तिनलाई नै चुनेको हामीले। अब आज हिजो गएको घटनामा त्यस्तो भयो, यस्तो वडा अध्यक्षले कसैले पनि नगरून्, तिनको हातबाट भयो, तर अरू वडा अध्यक्षले पनि सजग हुनु कि यस्तो व्यवहार कसैमाथि नहोस्।
त्यसै लागि यहाँ भोट माग्न गएका हो हामी।
त धेरै मलाई त यस्तो तलबाट जमिन पुरा फुटे जस्तो भयो क्या, एकदम आत्तियो मन, धेरै आत्तियो, किनभने एउटै भाइ छ होइन, आफूले मलाई धेरै टेन्सन भयो। पछि म तुरन्तै फोन गरेँ होइन, तुरन्तै म हस्पिटलमा गएँ।
यो हामीले बाहिर सुन्दाखेरि अब खासमा त नगर्नुपर्ने हो उहाँले।
हजुर,
अब वडा अध्यक्ष जस्तो मान्छे भोलि बिहान हामीले वडामा जाँदा पनि डर त्रास हुने जस्तो एउटा माहौल बन्यो।
भनेपछि वडा कार्यालयमा जाँदा पनि डर भयो।
अब भयो त वडा अध्यक्षले हात हाल्दा त त्यतिसम्म त एउटा सोच जाने भयो नि त मान्छेको मानसिकता।
दर्शकबिन, अहिले पछिल्लो समयमा घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष वीरबहादुर साउदले जुन गर्नुभएको हातपात, एउटा स्थानीय नागरिक युवामाथि जुन हातपात गर्नुभएको थियो, एउटा पिकनिकमा गएको अवस्थामा, केही रमाइलो गर्न गएको अवस्थामा उहाँ स्वयं एउटा बुझ्ने जानकार व्यक्ति, अभिभावक व्यक्तिले जुन स्थानीय सुनिल खड्का भाइको टाउकोमा लगायत उहाँको टिमका केही युवा भाइहरूमाथि जुन हातपात भयो भन्ने कुराहरू छ, यो विषयमा तपाईँलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रियाहरू कमेन्टमा राख्नुहोला। वास्तविक घटना के छ यो विषयमा हामी कुराकानी गर्नेछौँ। घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 स्थायी बसोबास गर्ने सुनिल खड्का भाइ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ अहिले गम्भीर अवस्थामा हुनुहुन्छ, उहाँको टाउकोमा चोट लागेको छ। यो हिजोको समयमा असोज 6 गतेको दिनमा यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 र मोहन्याल गाउँपालिका वार्ड नम्बर 1 बिचमा पर्ने खोला बडपानी खोलामा यो घटना भएको थियो। यो वास्तविक रूपमा यो घटना कसरी हुन पुग्यो? एउटा जनप्रतिनिधि भइसकेपछि उहाँले एउटा स्थानीय युवामाथि जुन प्रकारले प्रहार गर्नुभएको छ, ढुङ्गाले प्रहार गर्नुभएको छ अथवा घाइते अवस्थामा पुर्याउनु भएको छ, यो किन गर्नुभयो, के गर्नुभयो, तथ्य सत्य हो कि होइन, यो विषयमा हामी प्रत्यक्ष पीडित पक्षहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। अहिलेलाई हामी उहाँसँग कुराकानी गर्नेछौँ। भाइ, तपाईँलाई जुन हिजो भदौ 6 गतेको, अरे सरी असोज 6 गतेका दिनमा जुन खोलामा चोटपटक लाग्यो अथवा घाइते अवस्थामा हुनुहुन्छ, तपाईँको टाउकोमा अनि चोट लागेको छ, यो कसरी भएको यो?
ठुलो स्वरले भन्नु सुनिँदैन।
यो डिटेलमा चाहिँ यस्तो हो, त्यो बडपानी एउटा पिकनिक स्पोट हो होइन, त्यहाँ तिनवटा टिम थियो।
हजुर
एउटा त हाम्रो टिम थियो, अर्को वडा अध्यक्षको टिम थियो, अनि अर्को अर्को टिम थियो। त्यो टिमको बारेमा मलाई थाहा छैन होइन।
हजुर
नदी किनारा, एउटा नदी किनारामा सबै पिकनिकमै थियौँ, हाम्रो टिम अलग थियो। हाम्रो टिमले अलरेडी पार्टी सुरु गरिसकेको थियो, म चाहिँ लेट पुगेँ होइन।
हजुर
मेरो घरमा हल्का मम्मीको एक्सिडेन्ट भएको थियो हिजै, त्यही भएर अनि हिजो एक्सिडेन्ट भएको थियो, त्यही भएर म पनि लेट पुगेँ लगभग।
हाम्रो हिजो एक्सिडेन्ट सासु बुवाले लोटेले
अनि पुगेँ अनि मैले पनि मेरो साथीहरूसँग जोइन गरेँ पार्टी होइन।
हजुर।
पिकनिक थियो।
भनेपछि तपाईँ ढिलो जानुभएको थियो, तपाईँलाई पछिबाट बोलाइएको थियो, तर त्यो पार्टी अर्गनाइज गर्ने तपाईँ हुनुहुन्थेन।
म ढिलो गएको थिएँ होइन, मलाई पछिदेखि नै मेरो साथी हो, मेरो एकदम सानोको साथी हो होइन।
हजुर
उनले बोलाए, पहिल्यैदेखि मलाई इन्फर्म त थियो, तर म यो घरमा समस्या भएर म ढिलो पुगेँ होइन।
हजुर हजुर
त्यो हाम्रो चलिरहेको थियो, चलिरहँदाखेरि लगभग 5:30 6 बजिसकेको थियो। अनि त्यो समयमा हाम्रो पनि सिद्धिनै सिद्धिने पालो थियो।
हजुर
अनि उतातिर वडा अध्यक्षको माथिको पार्टी तिनीहरूको सिद्धिएर लगभग 12-15 जना थियो उनको ग्रुपमा। तिनीहरू घर जाने रिटर्न जाने बाटो त्यही सेम हामी जहाँ बसिन्थ्यौँ त्यही बाटोबाट तिनीहरूले घर जानुपर्छ। तिनीहरू आइरहेको थियो। अनि हाम्रो साथीभाइहरूले त चिन्थ्यो नि त वडा अध्यक्षलाई, अनि यो ठुलो मान्छे हो, हाम्रो गाउँको विकास गर्ने मान्छे हुन्, यिनीहरूले केही गर्छन् भन्ने टाइपको होइन।
हजुर।
अनि उनलाई इन्भाइट गरेँ, बसाएँ होइन, हामीसँग बसे, हामीसँग रमाउनु भयो केही छिनको लागि। अनि सबै साथीभाइहरू एक अर्कासँग कुरा गर्न लाग्यो होइन। त्यो बिचमा मैले एउटा सानो प्रश्न राखेको थिएँ वडा अध्यक्षलाई।
के प्रश्न राख्नुभएको हजुर?
प्रश्न चाहिँ यो हाम्रो वडा नम्बर 8मा यो दोन्द्रोले लिएर 12-15 जनाको जग्गा त लिइसक्यो द्वन्द्वले होइन।
हजुर हजुर, त्यो कहाँनिर हो त्यो?
त्यसमा मेरो ऊ मैना पोखरी ऊ यहाँनिर हो, अनि त्यसमा मेरो जग्गा पनि गइसक्यो होइन।
यो मैना पोखरी सिमलको भुटान
अब चाहिँ मेरो पनि गइसक्यो, अब अगाडि कसैको नजान दिने गरी हामीले के गरेर रोक्ने हो? 10-12 वर्षदेखि यसको लागि एप्लिकेसन लेखिरहेछन् तर केही सल्युसन छैन।
हाम्रो गाउँको मान्छे कति गयो, हामी कति गयौँ वडामा
अनि के हुन्छ सर, अब तपाईँको त 3 वर्ष पनि
जे होस् तपाईँले सामान्य तरिकाले एउटा विकास गर्नुपर्छ अनि किन भएन भन्ने प्रश्न गर्नुभएको थियो।
हो त्यही प्रश्न। अनि मैले भने 3 वर्ष पनि तपाईँको सिद्धिसक्यो, अब 2 वर्ष मात्रै छ होइन, के होला कि नै यो ठाउँको? त्यो टपिक हाम्रो चालु थियो। अनि एमन चाहिँ जसले मलाई इन्भाइट गरेको थियो त्यो मेरो साथीले मेरो सपोर्ट लिएर बोल्यो वडा अध्यक्षसँग केही न केही होइन बोल्यो।
के शब्द बोलेको थियो के याद छ तपाईँ?
त्यो मैले सुन्न पनि सुनेन, मैले अचानक उसलाई लात्तीले हानेर पानीमा फालेको मात्रै मैले देखेँ होइन।
भनेपछि उसँग मतलब कुराकानी हुँदै गर्ने क्रममा 81 उसलाई लात्तीले वडा अध्यक्षले हाने कि अरू वडा?
वडा अध्यक्षले लात्तीले हानेर पानीमा फाले। त्यो वडा अध्यक्षलाई देख्न बित्तिकै उनको मान्छेले चार्ज गर्यो, चार्ज गर्न थाल्यो फेरि एमनलाई होइन।
हजुर हजुर,
अनि एमनलाई चार्ज गर्दाखेरि मैले एमनलाई बचाउनको लागि त्यो मान्छेको घाँटीमा मेरो हात गयो क्या, त्यसलाई छोडाउँदाखेरि यसरी त्यसलाई किन हान्छस् भनेर त्यसलाई पछाडि धकेले। अनि वडा अध्यक्षले चाहिँ मेरो मान्छेलाई किन टच गरिस् भनेर उसले ढुङ्गा जे पनि हुन्थ्यो त्यसले हानिदिन्थ्यो, तर त्यसले
अहिले तपाईँले भन्दै हुनुहुन्छ यो दोष मात्रै हो कि या वास्तविक रूपमा वडा अध्यक्षले ढुङ्गाले नै हान्नु भएको तपाईँलाई?
यो बात वास्तविक रूपै हो। त्यसले ढुङ्गा पायो, ढुङ्गाले हान्थ्यो होइन। 8वटा टाका आयो मेरो टाउकोमा अनि हान्यो, त्यहाँनिर मात्रै कुरा सिद्धिएन होइन।
हजुर,
हानिसकेपछि उसलाई हुनुपर्ने त ल ठिक छ हानिहाल्यो, यो गल्ती गरिहाल्यो, यसलाई छोडिदिउँ यहीँमा। त्यो पछि पनि यो मान्छे जेनजीको मान्छे हो, यसले गर्दा यसले प्रोटेस्ट गरेको हाम्रो गाउँमा लाइक ओडा जलाउनेमा पनि यसको हात छ भनेर पनि त्यो मान्छे दुईजना मान्छेलाई मेरो पछि भगायो,
त्यो कुरा जसरी जेनजी हो यसले चाहिँ वडामा पनि तोडफोड गर्यो भनेर त्यो शब्द त्यहाँ निकालियो। हजुर
निकालियो होइन। अनि त्यो मान्छेले मेरो पछाडि दुईजनालाई दौडाए। दौडाइसकेपछि म नदी पार गरेर उता त पुरा खुल्ला एरिया, पुरा ढुङ्गा ढुङ्गा सानतिन, अनि म दगुडिरहेको छु, मेरो पछाडि दुईजना छन्, मेरो अगाडि पहिला एमन अनि त्यसको पछाडि तिनजना।
हजुर,
एमन पनि जङ्गलतिर भागिरहेछ अनि म पनि त्यसको पछाडि पछाडि।
तपाईँहरूलाई चाहिँ फिल्मी शैलीमा एउटा फिल्मी शैलीमा चाहिँ तपाईँहरूलाई कुटपिट अथवा त्यो हुँदैछ।
हो त्यही भनौँ त्यो अहिले लाइक अहिले म खुद यस्तो भिडियोहरूमा हेरिरहेको थिएँ, तर त्यो चिजहरू आफूमा भएपछि थाहा हुन्छ के त्यहाँ बिचसम्म मलाई छोपिहाले तिनीहरूले, दुईजनाले छोपे।
हजुर
त्यो ललित भन्नेको हातमा ढुङ्गा थियो होइन, उसले चाहिँ मेरो मुख थिच्न चाहेको होइन।
हजुर
मेरो अलरेडी धेरै ब्लिडिङ थियो कि खुन निक्लेर पुरा। अनि मैले त्यसलाई भने है म यत्तिकै पनि मर्दैछु, मेरो टाउको फुटिसक्यो होइन, मलाई अहिले जिन्दै रहँदै, अहिले म मरेपछि तँलाई भोलि ठुलो कारबाही हुन्छ, मलाई छोडिदिए अहिले भनेर त्यसको हात मैले यसरी चेपेको थिएँ। त्यो अनि अर्को एउटा मान्छे थियो होइन, तिनीहरूलाई धक्का हानेर म पनि जङ्गलतिर भागेँ होइन त्यो चिज।
हजुर हजुर।
अनि मैले त्यो भनेपछि त्यहीँ त्यो हल्का हल्का शान्त भएको, त्यो शान्त माहौलमा मैले धक्का हानेर भागेको है भएको चाहिँ यही हो। त्यो हुन बित्तिकै तिनीहरू जति
तपाईँहरू त्यहाँ पार्टी गर्दै हुनुहुन्थ्यो, सुरुवाती चाहिँ घटना चाहिँ तपाईँको के विषयमा भएको थियो?
हजुर
जुन यो भन्नुभयो नि तपाईँले यो विकासको लागि माग गर्दै हुनुहुन्थ्यो, तपाईँ त्यो विकासको लागि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो बाहेक अरू के कुरा भएको थियो?
हो विकासको हजुर हजुर अरू केही पनि होइन। वडा अध्यक्षलाई मैले सेकेन्डचोटि भेटेको मान्छे हो होइन।
कुनै पनि व्यक्तिले सिधै एक्कासी त हात हान्दैन होला,
हो, त्यही त भयो दोस्रो कुरामा पनि
त्यही
कसैले पनि हान्दैन, तर
त्यही त विश्वास भएन
त्यही
तपाईँलाई चाहिँ भन्दै हुनुहुन्छ मैले चाहिँ विकासको लागि चाहिँ केही आवाज बोलेँ अथवा उहाँसँग प्रश्न राख्दाखेरि उहाँले एक्कासी ढुङ्गाले हान्नुभयो भन्नुभयो,
त।
हजुर
अथवा उहाँले त्यही विषयलाई लिएर चाहिँ उहाँले ढुङ्गाले हान्नुभयो कि के छ, कस्तो छ त्यो?
हो। अब म पनि अचम्मै छु, त्यो त सानो क्वेसन्स हो त, मैले आफूभन्दा ठुलो वडा अध्यक्षलाई त्यो त सोध्न पाउँ नि त होइन।
हजुर,
अनि त्यो चिजमा उनले लात्ती हाने मेरो साथीलाई, उनको साथीले मेरो साथीमा चार्ज गरे, उनको साथीलाई मैले धक्का हाने, उनले मेरो टाउको फोडे, यति हो त्यो।
भनेपछि वडा अध्यक्ष जुन जनप्रतिनिधि हुनुहुन्छ, जुन यहाँको 8 नम्बरको वासीले उहाँलाई चाहिँ भोट दिएर जिताएको व्यक्ति, उहाँले चाहिँ मदिरा सेवन गर्नुभएको थियो कि के छ?
तर उनलाई हजुर हजुर गर्नुभएको थियो, फुल गरेको।
फुल गरेको हो।
उहाँहरूको टिममा कतिजना हुनुहुन्थ्यो लगभग के छ?
उनले उनको टिममा 12 देखि 15 जना थिए। उनले आज पनि डिएसपीको सामु त्यो एक्सेप्ट गरे, मैले दारू धेरै खाथेँ, म पुरा मलाई होस पनि थिएन, मैले के गरेँ मलाई केही पनि यति याद छैन, त्यो चिज पनि भन्नुभयो आज है।
हजुर हजुर हजुर।
अनि यो सब चिज भएको हो। म
अब तपाईँ त एउटा पीडित व्यक्ति हुनुहुन्छ होइन, तपाईँलाई मात्र चोट लाग्यो कि अन्य तपाईँसँग गएका साथीहरूलाई पनि चोट लाग्यो के छ?
मेरो साथीको चाहिँ यो खुट्टा यो सुन्नेको छ एमनको होइन, हामी दुईजना मेन पीडित, अनि सबैभन्दा धेरै चोट चाहिँ मलाई लागेको।
हजुर, तपाईँलाई लाग्यो।
अनि म त त्यहाँबाट ज्यान बचाएर भागेर पुलिस स्टेसनमा पुगेको नि त, म त मरेर पनि अर्को जुनी जिउरहेको छु जस्तो फिल भइरहेछ नि त होइन।
यसले त मारेर फालेको तिनले
हजुर हजुर।
म यस्तो पनि होइन कि यहाँ सालो सालदेखि म यही गाउँमा बसिरहेको थिएँ, म सडनली
दुश्मनी पनि हाम्रो
तपाईँहरूको व्यक्तिगत दुश्मनी, अब तपाईँहरू त यो उमेरमा हुनुहुन्छ होइन, एउटा मैले सञ्चारकर्मी भएको नाताले मैले प्रश्न सोधिहालेँ, तपाईँहरू एउटा गाउँघरमा ग्याङ भन्ने हुन्छ नि त, व्यक्तिगत दुश्मनी केही थियो तपाईँहरूसँग उहाँहरूको थियो सर?
हजुर हजुर हजुर, केही पनि छैन। हामी खुद आएको यहाँ सिफ्ट भएको, इन्डियादेखि सिफ्ट भएको एक वर्ष पनि भएको छैन हाम्रो फ्यामिली होइन।
हजुर हजुर
यति सानो समयमा कोहीसँग दुश्मनी के, म कोही गाउँको केटाहरूसँग पनि त्यति हिँड्दैन। मेरो जो पनि साथी छन् सुखडको छन्, म चिन्छु, दाजुभाइहरूसँग भेटघाट हुन्छ, त्यति नै हो।
हजुर। अनि तपाईँको टाउको मात्र चोट लाग्यो, अरू खुट्टा हात खुट्टा कहाँ, शरीरमा कहाँ?
टाउको चोट लागेको, अरू हल्का हल्का मड्केको थियो।
अन्तिममा चाहिँ मैले एउटा प्रश्न सोधेँ, आम रूपमा चाहिँ अलिकति तपाईँको बारेमा यसो बुझ्दाखेरि तपाईँलाई एउटा जेनजी जुन प्रोटेस्ट अनि जसले चाहिँ अहिले भर्खर हिजो केही समय अगाडि चाहिँ भयो यो, अनि वडा कार्यालयदेखि लिएर नगरपालिका तोडफोड गर्ने विषयमा तपाईँलाई आरोप लगाइएको छ, यो विषयमा कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
हजुर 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 हो, त्यो बस आरोप मात्रै हो है।
हजुर
त्यो दिनमा लाइक त्योभन्दा अघिल्लो दिनमा मेरो एक्सिडेन्ट भएर मेरो साइलेन्सरले मेरो पुरा खुट्टा जलेको थियो के होइन। मलाई घरदेखि म खुद जान चाहन्थेँ त्यो दिन, किनकि त्यो दिनको माहौल यस्तो थियो कि 25देखि 30 जना युवा मरिसकेको थिए, जसलाई मारिदिएको थियो होइन, गोली हानेर। त्यो दिन म पनि एउटा युवा हो, मेरो पनि खुन जलिरहेको थियो कि म पनि जाउँ त्यहाँ गएर प्रोटेस्टमा एउटा सामिल हुँ, म त्यो खुद चाहन्थेँ। तर मलाई फ्यामिलीदेखि जान दिनु भएन। जति बेला हाम्रो यो ओडा जल्न थाल्यो नि त, ओडा जल्यो, सबै गाउँको मान्छेहरू गए होइन। अब घर नजदिक सबै गाउँको मान्छे त्यहाँ अलरेडी पुगिसकेको थिए, त्यहाँ जलिसकेको थियो, जल्दै थियो।
जलिसकेपछि गयो हामी त्यतिखेर त
त्यो क्रममा म त्यहाँ पुगेँ होइन। त्यो चिजमा मेरो बाइकले गर्दाखेरि म हल्का हाइलाइट छु होइन।
जलाएर गइसकेपछि
तपाईँको बाइक के छ, कस्तो, किन हाइलाइट हुनुभएको छ
मेरो हल्का क्रस फायर बाइक हो नि त, यसको आवाज पनि हल्का हेभी आउँछ होइन। अनि के गाउँमा यस्तो भन्छन् कि ल यो जो मान्छेलाई थाहा छैन त ऊ यस्तो सोध्छ कि यो भटभटे बाइकवालो मान्छे आयो होइन, यसले मान्छेलाई बोलायो अनि यसले गर्दाखेरि यो जल्यो। म पुग्नभन्दा पहिल्यै त्यो जलिरहेको थियो त्यो ठाउँ।
तपाईँ चाहिँ त्यो उसमा चाहिँ सहभागी हुनुहुन्न।
नै म छैन, तर त्यो दिन मलाई पर्सनली मलाई खुन्नस थियो होइन कि मेरो स्वास्थ्य ठिक हुनु पाए त म पनि सुखमा प्रोटेस्टमा जान्थेँ, तर जलाउने चिजमा हामी आउँदैनौँ होइन। प्रोटेस्टमा तोडफोड हुन्छ तर हामी जलाउने चिजमा हामी आउँदैनौँ। जेनजी
अबको तपाईँको अबको माग, तपाईँ अहिले वडा अध्यक्ष कहाँ हुनुहुन्छ? हजुर हजुर, अहिले कहाँ हुनुहुन्छ तपाईँको जानकारी अनुसार?
वडा अध्यक्ष चाहिँ थानामा हुनुहुन्छ होइन।
हजुर,
अब मेरो माग यति नै हो, मैले न्याय,
के छ अब हजुरले चाहिँ अब तपाईँ टाउकोमा चोट लागेको छ, के माग छ तपाईँको अब?
मेरो माग यति नै हो, मैले चाहिँ न्याय पाऊँ होइन।
हजुर,
मलाई मारिसकेको मान्छे जिउँदा म आएँ होइन, अटेम्प्ट टु मर्डरको केस लागोस् उनीमाथि, जो केसमा जे हुन्छ धारा ऊमाथि लागोस् होइन। मैले आज यतिकै जान दिएँ भने
तपाईँले एउटा वडा अध्यक्ष जस्तो व्यक्तिलाई यो जुन मर्डर केस लगाउँदै हुनुहुन्छ होइन, तपाईँलाई यो जुन मिडियामा बोल्दै हुनुहुन्छ होइन, भोलि अब अर्को इन्भेस्टिगेसनमा अनुसन्धानको उसमा चाहिँ अर्को एउटा फरक के निस्किन्छ अब त्यो अनुसन्धानले उ गर्ला, तर उनलाई चाहिँ मर्डर केस भन्नुभएको छ यो।
हजुर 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 हजुर, murder case, attempt to murder.
मारेर फालेकै मारेकै हो नि।
म बाँचेरै हो, म बाँचेर आएँ, म पुलिस स्टेसनमा पुगेँ नि त। म त्यहाँ मेरो केही एक्सन, भाग्ने एक्सन नहुनु पाए त मलाई त मारेर फालिहाल्थ्यो, त्यो मान्छेले मेरो मुख थिचिहाल्थ्यो, अलरेडी टाउको फुटेको थियो। ल यो ठाउँको जग्गामा यहाँनिर लागेको भए त ऊ
तपाईँको यो ठाउँमा यहाँ चोट लागेको
यहाँ अलि तल लागिदिएको भए त खतम, सुक्कै भइहाल्थ्यो मान्छे।
यहाँनिर हो नि त, यहाँनिर कञ्चनामा चोट लागेको भए मरिहाल्थ्यो नि त। ऊ खाएको मान्छे हान्ने मान्छेलाई थोरै थाहा छ कहाँ हानिरहेको छु, उसले त हानिदियो टाउकोमा, अनि म त मरेकै मान्छे हो नि त। अनि मार्ने हिसाबले उनी
तपाईँलाई त्यहाँ हान्दै गर्ने क्रममा अरू कसैले त्यहाँका अरू व्यक्तिहरू जो चाहिँ पिकनिकमा पार्टिसिपेट थिए उहाँहरूले चाहिँ तपाईँहरूले बचाउनु भएन अथवा केही नगर्नुहोस् भन्नु भएन कसैले पनि, जथा उनीहरूको पक्षका
हजुर हाम्रो टिममै थिए 6-7 जना, कोही पनि थिएन। उनीहरू त हान्नमा हामी भाग्यौँ, उनीहरू मेरो हाम्रो पछाडि होइन। सडनली सबै चिज 2-3 मिनटमै भयो।
एनी how तपाईँहरूलाई चाहिँ जसरी पनि चोट पुर्याउने उनीहरूको तपाईँहरूलाई चाहिँ जान बचाउनु।
भाग्न छ, उनीहरूलाई मार्न छ, हामीलाई जान बचाउन छ, त्यो चिज भयो। त्यो सिचुएसनमा जसको जसको मलाई मुख याद छ, त्यो ललितको मलाई मुख पुरा याद छ, किनकि ललितलाई मैले पछाडि धकेलेको घाँटी समाएर, त्यसको हात समाएर त्यसको ढुङ्गा पनि मैले रोकेको, अनि मेरो टाउको फोड्ने वडा अध्यक्षको मुख पनि मलाई याद छ।
हजुर। दर्शकबिन, अहिले घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षले स्थानीय व्यक्ति सुनिल खड्काको टाउकोमा खोलामा भएको ढुङ्गाले प्रहार गरेर घाइते अवस्थामा पुर्याउनु भएको छ। यो घटना अहिले देशव्यापी रूपमा निकै छ्यापछ्याप्ती भइरहेको छ। हामी कल्पना गरौँ, एउटा वडा अध्यक्ष पद जिताउनको लागि स्थानीय वडावासीहरूले भोट दिएर उनलाई जिताउनु पर्छ। हो, त्यही तरिकाले 79 सालमा वीरबहादुर साउदलाई यसै वडाका वासीहरूले भोट दिएर जिताएका थिए। तर पछिल्लो समय जेनजी आन्दोलन प्रोटेस्ट जुन भदौ 23 र 24 गतेको दिनमा भएको थियो, देशमा धेरै युवाहरूले के भन्छ उनीहरू शहीद भएका छन्, ज्यान गुमाउनु परेको छ। त्यो नसकिँदै जनप्रतिनिधिबाटै स्थानीय युवामाथि यो जेनजी हो भन्ने नाउँमा कुटपिट गरिन थाल्यो।
भनेपछि अब स्थानीय नागरिकहरू कसरी सुरक्षित हुन सक्छन्? जनप्रतिनिधि नै अब एउटा त्यस्तो नगर्नुपर्ने घटनामा चाहिँ संलग्न भइसकेपछि स्थानीय नागरिकहरू कसरी सुरक्षित हुन सक्छन्? यो विषयमा हामी केही अझ थप कुराकानी गर्नेछौँ, प्रतिक्रियाहरू लिनेछौँ। स्थानीय उहाँकै आमा हुनुहुन्छ, हामी उहाँसँग केही प्रतिक्रिया लिनेछौँ। आमा, तपाईँको छोरालाई चाहिँ जुन चोट लागेको छ यो विषयमा तपाईँ के भन्नुहुन्छ?
के भन्छन्, हामीले बनाएको अध्यक्ष, हामी सबै मिलेर हामीले बनाएको अध्यक्ष हो। हामीले सुरक्षा गर्नको लागि हामीले अध्यक्ष चुन्यौँ त्यसलाई। हाम्रो गाउँ मिलेर 8 वटा चुनेर हामीले बनाएको, हाम्रै चुने हाम्रै अध्यक्षले हामीमाथि हाम्रै छोरामाथि प्रहार गर्छ भने हामी त्यसलाई अब हामी त्यसको त्यो बस्ने अधिकार पनि छैन ओडामा, त्यो ओडामा पनि देख्नु पाइएन, त्यो ओडामा त्यसको बस्ने अधिकार छैन। त्यसलाई कडाभन्दा कारबाही हुनु पऱ्यो। त्यसलाई
तपाईँको छोराको टाउकामा चोट लागेको छ, कति टाँका लाग्यो, के छ,
12 टाका लागेको छ मेरो छोरा टाउकोमा, 12 टाका लागेको छ। त्यसले टाउको क्षतिपूर्ति पनि भर्नु पऱ्यो, दबाई पनि गर्नु पऱ्यो, त्यसलाई कारबाही पनि हुनु पऱ्यो।
के कारबाही माग गर्नुभएको छ हजुरले?
त्यसलाई अब के कारबाही भनौँ, अब त्यही त्यसलाई अब कति साल हुन्छ, अब 5-6 साल कानुनी हिसाबले कति तोक्छ, यस्तोलाई कति तोक्छ, कानुनी हिसाबमा कति तोक्छ, त्यही हिसाबमा त्यसलाई कारबाही हुनु पऱ्यो।
कानुनले कति तोक्छ? त्यसै गरी हामी उहाँकै नजिकको नातेदार हुनुहुन्छ। के छ तपाईँको जुन सुनिल खड्का भाइलाई जुन चोट लागेको छ, वडा अध्यक्ष जस्तो व्यक्तिले ढुङ्गाले प्रहार गर्नुभएको छ, घाइते अवस्थामा पुर्याउनु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
त्यो विषयमा के भन्न चाहन्छु भने त्यो नगर्नु पर्ने हो खास गरी, किनकि हामीले चुनेको व्यक्ति हो होइन, सबभन्दा सिधा सादा भनेर तिनलाई नै चुनेको हामीले। अब आज हिजो गएको घटनामा त्यस्तो भयो, यस्तो वडा अध्यक्षले कसैले पनि नगर्नु, अब तिनको हातबाट भयो, तर अरू वडा अध्यक्षले पनि सजग हुनु कि यस्तो व्यवहार कसैमाथि नहोस्।
त्यसै लागि यहाँ भोट माग्न गएका हो हामी,
अब यस्तो यहाँ यस्तो भइसकेको छ, जसले चाहिँ सुरक्षा अभिभावक भनौँ, उहाँ चाहिँ वडा अध्यक्ष भने अभिभावक, केही घटना घट्यो भनेपछि न्याय माग्नको लागि चाहिँ वडा अध्यक्ष कहाँ जानु पर्थ्यो, अब तपाईँ कहाँ जानुहुन्छ?
जानुपर्छ उसै त्यही त। अब हाम्रो न्याय छैन।
अब हामी कहाँ जाने, कहीँ छैन न्याय पाउने। अब न्याय दिने व्यक्तिले नै यस्तो गरेपछि हामीले न्याय माग्ने अब प्रहरी प्रशासनमा हो। हामीले यति माग हो कि अब उहाँलाई आज हामी भित्रै गएर पनि उहाँसित म बसेको हो, किनकि तपाईँले वडा अध्यक्ष भइसकेपछि तपाईँले हामीलाई जिताएर अहिले यो फाइदा त हामीले पाउला, यस्तो घटना घट्ला भनेर त तपाईँले हामीले जिताएको होइन। तपाईँले यो के गर्नुभयो भन्दाखेरि उहाँले के जवाब दिनुभयो भने चाहिँ खै के खै के भन्ने जवाब दिनुभयो।
उहाँले चाहिँ लापरवाही ढङ्गले उत्तर दिइराख्नु भएको छ, गैर जिम्मेवारी ढङ्गले।
खै के हजुर, खै के खै के भने जस्तो गर्नु। मैले भने खै के खै के होइन, अरूको मोहचार मानेर अरूलाई छुपाउने, आफू त्यो जेलमा कोचिने काम नगर्नु होइन। निर्दोष हुनुहुन्छ भने जो व्यक्ति तपाईँहरूसितको ग्रुपमा लिडरसिप भएर गएको छ, जसले तपाईँलाई ठोक्नुहोस् भनेर ठोकेको छ, त्यो व्यक्ति स्वयं ल्याइदिनुहोस् होइन। उहाँमाथि मुद्दा चालु हुन्छ भने हामी कानुनी कारबाहीमा उहाँमाथि गर्छु। तपाईँ निर्दोष हुनुहुन्छ भने म गएकै हो, ठिक छ बाबु कुटियो, यिनीप्रति कुटियो, मैले कुट्या छैन भन्न सक्नुहुन्छ भने उहाँलाई ल्याएर यहाँ उभ्याइदिनुहोस्, हामी उहाँलाई कारबाही गर्छौँ। तपाईँ ठिक छ 6000 जनताको वडा नम्बर 8 भित्र 6000 जनताको तपाईँ एउटा अभिभावक हो होइन, तपाईँ निर्दोष हुनुहुन्छ भने चाहिँ त्यो व्यक्तिलाई यहाँ ल्याउनु, त्यसलाई कारबाही हामी गर्छौँ। तपाईँ त्यो अर्काको मोहचारमा मानेर लालचमा परेर भोलि मैले त्यो मेरो केटाहरूलाई मैले यहाँ ल्याएर भोलि म फस्छु कि भन्ने डरले तपाईँ त्यो डरमा नजानुहोस्, जे छ त्यही भन्नुहोस् भन्दाखेरि खै हान्ने होला, तर
भनेपछि उहाँले मैले हानेको छु भन्ने कुराहरू सहजै स्वीकार
मैले स्पष्ट हानेकै हो चाहिँ उहाँले भन्नु भएन है, भन्नु भएन, किनकि नभएको कुरा भनिदिनु हुन्न। मैले हानेकै हुँ त्यो बाबुलाई, मैले पिटेकै हुँ, गल्ती मेरो भएन, गल्ती चाहिँ मेरो भयो, मैले हान्न चाहिँ खै मैले केही पनि होस पाएन, मदिरा सेवन गरेँ।
यस्तो त भन्नु भएन।
हजुर, उहाँ चाहिँ हजुर तपाईँ आजको घटना थियो, त्यो घटनामा तपाईँ हुनुहुन्थ्यो, मतलब यो छलफलको विषयमा जुन चौकीमा, अनि वडा अध्यक्ष आजको जुन छलफलमा चाहिँ के निष्कर्ष
हो, म थिएँ, म भित्रै थिएँ।
हामी तिनजनै थियौँ।
निस्क्यो?
निष्कर्ष के निक्ल्यो भनेपछि हामीले चाहिँ पहिला नै फाइल गरिसकेका थियौँ सब लिखित हिसाबमा कानुनी प्रक्रियाले। हाम्रो माग के भने चाहिँ मतलब दोषीलाई कडाभन्दा कडा सजाय हुनु पर्यो, भोलि भोलि गएर मतलब यस्तो अरूमाथि यस्तो हमला नहोस् होइन। हामी जनताले राम्रोसँग स्वतन्त्र हिसाबले।
सुनिल खड्का तपाईँको भाइ हो?
मेरो भाइ आफ्नै भाइ हो, मेरो कान्छो भाइ हो, एउटै भाइ छ, कान्छो भाइ हो।
कुन चाहिँ भाइ? कान्छो भाइ। जब उहाँलाई त्यो घटना भयो अनि घटना तपाईँले सुन्दाखेरि कस्तो महसुस गर्नुभयो?
मलाई त यस्तो तलबाट जमिन पुरा फुटे जस्तो भयो क्या, एकदम आत्तियो, मन धेरै आत्तियो, किनभने एउटै भाइ छ होइन, आफूले मलाई धेरै टेन्सन भयो। पछि म तुरन्तै फोन गरेँ होइन, तुरन्तै म हस्पिटलमा गएँ, हेरेँ उहाँ मतलब कस्तो कतिको चोट लागेको थियो भनेर। पछि हामीहरू पुलिस स्टेसनमा गयौँ अनि त्यहाँ डिएसपी सरलाई हामीले रिक्वेस्ट गऱ्यौँ होइन कि मतलब ऊ मान्छेलाई हुल्नु पऱ्यो भनेर, किनभने
अनि तपाईँले जब मुद्दा जुन निवेदन हाल्दाखेरि पुलिसले सहजै दर्ताको फाइल दर्ता गर्यो कि या केही अलिकति रोक्ने के छ त्यस्तो?
नै नै त्यस्तो त छैन, उनले राम्रो रेस्पोन्स दिनुभयो, उनले आफ्नो हिसाबले राम्रो गर्नुभयो,
हजुर, ए भनेपछि राम्रै।
राम्रै गर्नु उनले आफ्नो हिसाबले। उनले जुन कमिटमेन्ट हिजो राति जुन कमिटमेन्ट गर्नुभएको थियो नि, उनले गरेर देखाउनु भयो।
भनेपछि अब वडा अध्यक्षले यो विषयमा जुन अहिले त तपाईँको भाइलाई घटना घटिएको छ, भोलि यो ठाउँमा कुनै पनि नागरिकमा चाहिँ हुनसक्छ।
हजुर हजुर, हुनसक्छ।
अब यो विषयमा चाहिँ जुन सम्बन्धित वडा अध्यक्षले यो गरेको विषयमा चाहिँ तपाईँ के विश्लेषण गर्नुहुन्छ?
म के भन्न चाहन्छु भने मतलब यस्तो अरू कसैले नगरून् होइन। मलाई खुद विश्वास भएन क्या, किनभने म राम्रोसँग चिन्छु क्या उहाँलाई, राम्रोसँग चिन्छु धेरैचोटि।
वीरबहादुर साउद भनेको यहाँका नागरिकहरूले धेरैले भन्ने गर्छन् इमान्दार व्यक्ति हुन् भन्ने व्यक्ति उहाँलाई चाहिँ भनेका थिए, त्यही भएर जिताएका थिए।
हो हो भन्ने त्यही भएर हो हामीहरूले जिताएको।
अनि चाहिँ अहिलेको समय भनेको त यस्तो देखियो के छ?
धेरै सिधा सादा पनि थिए,
त्यही त मलाई खुद विश्वास भएन कि मतलब उहाँले यस्तो गर्नुहुन्छ भनेर। मलाई जब मेरो भाइको फोन आयो कि मतलब वडा नम्बर 8 को अध्यक्षले मलाई टाउकोमा हानेर मलाई ऊ टाउको फुटालिदियो, म हस्पिटलमा छु, मलाई एकदम अचम्म पऱ्यो क्या, एकदम अचम्म, मलाई मन एकदम ऊ भयो क्या, एकदम आत्तियो, एकदम मन आत्तियो होइन। यस्तो त नहुनुपर्ने, किनभने धेरैचोटि मतलब राम्रोसँग ऊ परिचय थियो हाम्रो होइन, फोन नम्बर छ, सबै छ, मतलब यस्तो विश्वासै भएन कि उहाँले यस्तो गर्नु
नम्बर छ, फोन नम्बर थियो, हामी फोन गर्ने त्यसलाई, हामी बोलाउने त्यसलाई।
के तपाईँहरूको व्यक्तिगत दुश्मनी थियो?
सक्नुहुन्छ। नै नै केही दुश्मनी हामी नै नै केही नै,
के लेनदेनमा केही थियो?
रिलेसन झन् राम्रै थियो हाम्रो, उनीसित रिलेसन राम्रै थियो।
हामीहरू धेरै राम्रो रिलेसन हो।
राम्रै थियो।
मैले पनि पताएन कि मैले बिहान थाहा पाएँ, आज बिहान 6 बजे।
फोन नम्बर हामी केही भने अध्यक्ष यस्तो भयो, हामी फोन गर्थ्यौँ, हामी नम्बर छ।
अनि के भयो त यस्तो भने, अनि मेरो भदै हो कि यो कान्छो भदै हो। अनि मैले भने भाउजूलाई फोन गरेँ, यो सुनिलको उसमा यो आएको छ भाउजू के अँ वडा अध्यक्षले पिट्यो। त्यसपछि मैले यहाँ भाउजूलाई फोन नगरिकन वडा अध्यक्षलाई फोन गरेँ, अध्यक्षज्यू तपाईँ गएको ठाउँमा यो के घटना घट्यो त, यस्तो सत्य हो यो या होइन, या तपाईँहरूसित कोही पाले पहराहरू हुन सक्छन् तिनले गरे कि तपाईँ स्वयं गर्नुभयो? नाइ म्याडम मैले गरेन, जुन देउताको कसम खानुहुन्छ मैले त्यो गरेन भने।
त्यसले मार्ने मेरो गरेको मेरो छ होला त्यसले।
भनेपछि यो चौकीमा जानुभन्दा अगाडि
पहिलाको 6 बजेको कुरा बिहान मैले उहाँलाई सोधेँ, मैले अब यहाँ किनकि आफ्नो बाबुको पनि गलत हुन्छ होइन, गल्ती नभएर पिटेनन् कि भन्ने मेरो सोच भयो कि दुई पक्ष कुरा सुनाउनु त होइन, आफ्नो भदैको मात्रै ऊ पक्ष लिने, ऊ पनि पीडित नै भनौँ अब होइन, माने गाउँको मान्छे, अब समाजसेवी मान्छे, अब सबभन्दा विश्वास गरेको व्यक्ति हुन् कि।
ऊ पनि हाम्रो गाउँको मान्छे हो,
यहाँभन्दा पहिला तिनलाई आक्षेप पनि लागेको थिएन, आक्षेप लागेको थिएन, मान्छे एकदम सिधा सादा भनेर हामीले अब पार्टी सार्टी नभने व्यक्ति सिधा छन् तिनैलाई हालौँ भोट भनेको। अनि त्यसपछि मैले उहाँलाई सोधेँ, पहिला पनि रिलेसन हाम्रो राम्रै थियो, किनकि मैले फोन हान्दाखेरि उठाउँदा मैले नमस्कार भन्ने ठाउँमा उहाँ आफै गर्नुहुन्थ्यो कि नमस्कार म्याडम के हुनु के छ भन्दै हुनुहुन्थ्यो। त्यही भएर मलाई पनि विश्वास लागेन कि अध्यक्षले यस्तो गर्यो होलान् भनेर लागेन। अब आज स्वयं त म अब बाबुको कुरा सुन्दैन होइन, अरू गाउँका उच्काउने पनि हुन्छन् दुई चारजना, किन गर्दै भन्ने हुन्छ, तिनको कुरा नि नसुनौँ, चौकीमा जाउँ, स्पष्ट उहाँले के भन्नुहुन्छ अनि मेरो भदैले के बोल्छ होइन, यो रियल हो कि होइन। अनि प्रत्यक्ष दसी रहेछन् देख्ने, तिनीहरूले पनि हो उहाँले हानेका हुन्, हानिसकेपछि यो घटना यस्तो भयो, उहाँसित उहाँको ग्रुप धेरै हुनाले यिनीहरूको ग्रुप थोरै हुनाले यिनीहरूलाई लखटियो, अनि उहाँहरू चाहिँ फर्केर आए भने। अनि त्यति भइसकेपछि मैले अध्यक्षलाई रिक्वेस्ट के गरेँ, यदि तपाईँले हान्नै भएको थियो भने अध्यक्षज्यू होइन, तपाईँले यदि चिन्नु भएको थिएन, चिनेन म्याडम तपाईँको भदै हो भने मैले चिनेन भने, नचिने पनि
नसिने पनि हान्नु, अरूलाई पनि
नचिने पनि त
तपाईँले हस्पिटल लगेर होइन तपाईँले पिटिहाल्नु भएको थियो, ठिक छ, त्यो पनि हामी सहौँला, कोही बात होइन, पिट्नु भन्ने कुरा पनि ठुलो होइन, किनकि बच्चा हो, गलत
हान्नु पाएँ मैले त। हस्पिटल त पुरा पुऱ्याउनु पर्ने थियो त्यसले।
हो त गल्यो त
पनि गर्यो होला। सिधा लगेर तपाईँले हस्पिटलमा भर्ना गरेर हामीलाई कल गरेर ल यो बच्चा यहाँ छ, यस्तो यस्तो भयो, खोलामा गल्ती मेरो पनि भयो, बाबुहरूको पनि भयो, उसलाई अस्पताल मैले ल्याएको छु, उनले सकुशल अस्पताल आफ्नै गाडीमा लगिदिया भए पनि हामी
अनि
हामी यति निर्दोष
तिनलाई निर्दोष भन्थ्यौँ के, निर्दोष
निर्दोष भन्थ्यो,
भन्थ्यौँ, हामी यति गरेको
धन्यवाद भनेको थियो। चोट खाए त पनि उसलाई पीडा भए त पनि तर हामीलाई पीडा हुन्थेन, किन यो निर्दोष रहेछन् अध्यक्षज्यू होइन, जे पनि आफ्नो समूहले कुटे अथवा आफैले कुटे पनि अस्पताल लगेर उसको इलाज गरिदिएर हामीलाई खबर गरिदिया भए हामी केही मान्ने थिएन।
हुन्थेन, निर्दोष।
अनि गलत उसको थियो भने पनि उसलाई ट्याप्प समार चौकीमा लगिदिया भए ल तपाईँको बच्चा यहाँ छ भने हामी गएर पिट्थ्यौँ कि यसलाई, त्यो गलत भयो हुनाले त्यही भएर त्यत्रो जिम्मेवारी लिएको व्यक्तिले कदम।
भनेपछि उहाँले अहिले सुनिल खड्का भाइको घरमा आएका छौँ। यो जुन असोज 6 गतेका दिनमा घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष वीरबहादुर साउदज्यूले उहाँकै हातबाट सुनिल खड्का भाइको टाउकोमा ढुङ्गाले प्रहार गरिसकेपछि उनी घाइते अवस्थामा छन्। उनी अहिले मेडिकलबाट भर्खरै डिस्चार्ज भएको अवस्था छ। अब यहाँ प्रश्न उठ्छ आम रूपमा स्थानीय नागरिकहरूको, एउटा जनप्रतिनिधि भइसकेपछि उहाँले जसरी दिनदहाडै नागरिकहरूमाथि जुन हातपात गर्ने, गुन्डाहरू लगाउने यो प्रकारको प्रवृत्ति जनप्रतिनिधिमा भएन भनेर चाहिँ आम रूपमा स्थानीय नागरिकहरूले भनिराख्नु भएको छ। दर्शकबिन, विशेष गरिकन तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको प्रतिक्रिया के छ यो विषयमा तपाईँले आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा।